मात्रै हो?
यो चाहिँ हामी निर्णय कार्यान्वयन गर्ने प्रहरी पऱ्यौँ। नीतिगत रूपमा चाहिँ निर्णय माथिबाट जे भएर आउँछ आदेश अहिलेसम्म आजको आदेश के हो, भोलि अर्को आदेश छ, त्यसमा तयार छौँ हामी।
आदेश केही आछ कि छैन? पहिलो पटक सुकुम्बासी बस्तीमा जुन तरिकाले यो तपाईँहरूले भत्काउनु भयो, यसलाई त काठमाडौँ महानगरपालिकाले ठुलो सफलता माने होला, किनकि तपाईँहरूले वर्षौंदेखि गरेको प्रयत्न बल्ल सफल भयो।
तपाईँले होइन, हामी त मानेको छैन, सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लालपूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचनाहरू हटाएको।
जस्तै सुन्नु न राजु, यो
त्यो तत्कालै त्यतिखेर हामी रोकेको, तर तैपनि नटेरिकन अहिले आफ्नो तरिकाले नयाँ नयाँ किसिमको संरचना बनेको। व्यक्तिको लालपूर्जा भएको जग्गा यो भक्तपुरको पहिला यहाँ चाहिँ खेतीपाती हुने ठाउँ, व्यक्ति यो आयोजना चलेको छ, मनोहरा जग्गा एकीकरण आयोजना हो। आयोजनामा सबै लालपूर्जा खिचेर यहाँ कोही यो टाउन प्लानिङ बनाएको चाहिँ जग्गाको लालपूर्जा फिर्ता दिने क्रममा रहेको अवस्थामा चाहिँ यो चाहिँ यसरी अनाधिकृत तरिकाले व्यक्तिको सम्पत्ति कब्जा गर्ने जुन काम भएको छ, त्यसको लागि चाहिँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको चाहिँ अनुरोध र हामीलाई चाहिँ यस्तो अनाधिकृत संरचनाहरू चाहिँ तुरन्त भटाउनु भन्ने, भत्काइदिनु भन्ने हाम्रो श्रद्धेय मेयर साहबको। त्यस्तै हामीले चाहिँ नेपाल प्रहरीको आई साहबसँग पनि कुरा गरेका थियौँ, त्यस्तै आई साहबसँग पनि कुरा गरेका थियौँ, भक्तपुर सिडिओ साहबसँग पनि कुरा गरेका थियौँ, काठमाडौँ सिडिओ साहबसँग पनि कुरा गरेका थियौँ। हामी युनिफाइड रूपले यहाँ हामी कार्यरत छौँ। यो यस्ता संरचना भत्काउँ
कतिपयले चाहिँ सुकुम्बासी बस्ती अब महानगरले सक्दैन भनिरहेको अवस्थामा आज यो सुकुम्बासी बस्ती जसकोलाई तपाईँहरूको हटाउनु भएको यो एउटा सफलताको रूपमा लिनु भएको छ के छ?
होइन, हामी यसलाई सामान्य तरिकाले लिन्छौँ। कसैको पनि सम्पत्ति, सार्वजनिक सम्पत्ति भन्नुहोस्, व्यक्तिको सम्पत्ति कब्जा गर्नु यो घोर अपराधिक कुरा हो। काठमाडौँको मुटुमा रहेको यो ठाउँमा चाहिँ जग्गा चाहिँ तपाईँको चाहिँ जबरजस्ती अतिक्रमण गरेर घर बनाएर देख्नु भने दुई दुई तलाको घरहरू बनाएको छन् यहाँ। अर्काको जग्गा, लालपूर्जा भएको जग्गा, काठमाडौँको बासिन्दाहरूको जग्गा हो यो। त्यो बासिन्दाहरूको जग्गा अतिक्रमण गरेर बनाएको छ, यसलाई कारवाही गर्नुपर्छ। अरू कारवाहीको कुराहरू चाहिँ अब थप कारवाहीको कुरा चाहिँ
कतिवटा घर छन् यहाँ र त्यो कतिवटा घर तपाईँहरूको भत्काउने योजना छ?
अहिले आज झन्डै झन्डै हिसाब किताब गर्दा चाहिँ 22-23 वटा ठुला ठुला देखियो, अटुवा रात हिसाब किताब गरिएन, ती संरचनाहरू हटिएको छ, अझै केही बाँकी छन् उतापट्टि। त्यस कारणले गर्दा त्यो पनि हटाउँदैछ। एउटा कुरो के भनेदेखि व्यक्तिको चाहिँ सम्पत्ति, व्यक्तिको जग्गा अतिक्रमण गर्ने घोर आपराधिक क्रियाकलाप हो, त्यसलाई नियन्त्रण गर्नु।
अब सरसर्ती सिमाना हेर्दा नि यो भक्तपुरमा पर्छ, काठमाडौँ प्रहरी किन आयो, काठमाडौँको चाहिँ नगर प्रहरी यहाँ किन प्रवेश गर्यो भन्ने कतिपयको प्रश्न पनि छ।
यस्तो हो होइन।
के हो, प्रश्न पारिदिनुहोस् न।
यसको प्रश्न के हो भने यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो, नक्सा हेर्नु होला। खोलाले बहाव परिवर्तन गरेर त्यस्तो देखिएको तापनि काठमाडौँ महानगरपालिका वडा नम्बर 32।
जस्तै तपाईँले कुनै व्यक्तिले चाहिँ जग्गा लिएर अरूलाई बेचेको जस्तो भन्नुभयो, खास कुरा के हो त यो?
अब यहाँ त त्यही त छ त, हामीले चाहिँ अहिले देख्नु भएन त्यहाँ हामीले 2 लाख चाहिँ यहाँ समिति छ, यहाँ दिएको छौँ पैसा दिएर चाहिँ हामीलाई चाहिँ बनाउनु भनेको भने यहीँ छ त। मलाई भन्दा पनि तपाईँहरूले यहीँ तपाईँहरू मिडियाको साथीहरू सोध्नु होला, बुझ्नु होला, पत्ता लगाइहाल्नुहुन्छ। हामीलाई झन् तपाईँहरू
यो ठुलो धरपकड र बल प्रयोग भयो कि?
होइन, यस्तो भत्काउनुभन्दा आयोजनाले यहीँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको अफिस यहीँ छ। आयोजना पटक पटक भनेको हुँदा हुँदा उहाँले केसम्म गर्नुभयो भने यहाँबाट एउटा चाहिँ झोलुङ्गे पुल जस्तो थियो क्रस गर्यो, त्यो पनि भत्काउनु भयो। यहाँ देख्नु भएको छ बालुवा चोरीको 20औँ 50औँ ट्रक रातभरि हामीले अस्ति आएर चाहिँ बालुवा खोलामा हाल्दैछौँ। यहाँ चोरी निकासी बालुवाको कुराहरू। त्यस कारण विभिन्न किसिमका आपराधिक गतिविधि पनि भएको भनिएको छ। यहाँ कोही पनि बस्तीमा छिर्नेवाला छैन।
जस्तै नक्सा हेर्ने भने यो काठमाडौँको हो भनेर भन्नुभयो, 32 वटा होइन, खोलाले चाहिँ बहाव परिवर्तन गरेको भनेर भन्नु होइन, तर त्यो खोलाको हो, यदि खोलासँग रिलेट हो भने त त्यो सार्वजनिक जग्गा हो, फेरि व्यक्तिको कसरी भएर भूमाफियाले कसरी चल्छ?
हजुर, यो होइन, यसलाई पनि खोला होइन, तपाईँले मैले भनेको खोला भनेको खोला भनेको यो खोला यो भने होइन, मैले यो सबै एकीकरण आयोजनाले तपाईँको यो त्यसको आफ्नो जग्गाको लालपूर्जा वितरण गर्ने हो। त्यो त अहिले त नेपाल सरकारले दिएर या जसको पहिला जग्गा थियो उहाँलाई दिने हो। त्यस कारण यो व्यक्तिको जग्गा हो, व्यक्तिको जग्गा बस्नु भएको छ। पुरै हो काठमाडौँको यस्तो ठाउँमा यहाँ काठमाडौँवासीको भक्तपुरवासीको जग्गा अतिक्रमण गरेको कुरालाई चाहिँ।
जस्तै।
एउटा कुरा बताउनु न, जस्तो कि यो।